Hello, namaste everyone. Welcome back to my channel. This is me Nabina Shrestha and you are watching NEPSE Knowledge. योभन्दा अगाडि मैले ट्रेडिङको बारेमा डिटेल इन्फर्मेसन दिएर भिडियो बनाएको थिएँ। यदि हजुरले त्यो भिडियो हेर्नुभएको छैन भने फर्स्टमा चाहिँ गएर हजुरले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ हजुरहरूलाई ट्रेडिङ सम्बन्धीको सबै क्वेसन अनि कन्फ्युजनहरू चाहिँ क्लियर हुनेछ। ट्रेडिङ भन्ने बित्तिकै हामी सबैजनालाई थाहा छ टेक्निकल एनालाइसिस चाहिँ एकदमै इम्पोर्टेन्ट छ। टेक्निकल एनालाइसिस युज गरेर नै ट्रेडर्सहरूले ट्रेड गर्नुहुन्छ र टेक्निकल एनालाइसिसभित्र chart reading is very important. त्यसैले आजको भिडियोमा चाहिँ हामी फ्रीमा चार्ट कसरी चलाउने भन्ने कुरालाई सिक्नेछौँ। त्यसैले भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। नेपालमा टेक्निकल एनालाइसिस गर्नको लागि धेरै वेबसाइटहरू छन्, जसमध्ये धेरै जसो वेबसाइटहरूमा चाहिँ हामीले पैसा तिरेर मात्र चार्ट चलाउन सक्छौँ, तर नेप्से अल्फामा चाहिँ हामी फ्रीमा पनि चार्ट चलाउन सक्छौँ। र आज चाहिँ यस भिडियोमा हामी नेप्से अल्फाबाट फ्रीमा चार्ट कसरी चलाउने भन्ने कुरालाई नै सिक्नेछौँ। यदि हजुरहरू चाहिँ सेयर मार्केटमा बिगिनर्स हुनुहुन्छ र टेक्निकल एनालाइसिसको लागि चार्ट कसरी चलाउने भन्ने कुरा सिक्न चाहनुहुन्छ भने यो वेबसाइट चाहिँ हामीहरूको लागि एकदमै बेस्ट छ। ओके, अब हामी सिकौँ नेप्से अल्फाबाट फ्रीमा चार्ट कसरी चलाउने त। त्यसको लागि हामी जान्छौँ ल्यापटपको स्क्रिन।
ओके, अहिले चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ म मेरो ल्यापटपको स्क्रिनमा आइसकेको छु। अब हामी यहाँबाट जान्छौँ नेप्से अल्फाको चार्टमा। त्यसको लागि हामी कुनै पनि ब्राउजरमा गएर नेप्से अल्फा भनेर सर्च गर्छौँ भने हामी नेप्से अल्फाको वेबसाइटमा पुग्छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ म अहिले नेप्से अल्फाको ड्यासबोर्डमा आइसकेको छु। हजुरहरूले यहाँ देख्नुभएको अप्सनहरूमध्ये पनि यो अल्फा चार्ट भन्ने अप्सनमा जानुहुन्छ भने यहाँ टेक्निकल एनालाइसिस चार्ट भन्ने अप्सन देख्नुहुन्छ। हामी यसमा क्लिक गरेर नै नेप्से अल्फाको चार्टमा जान्छौँ। ओके, अहिले चाहिँ नेप्से अल्फाको चार्ट खुलिसकेको छ र सुरुमा हामीले फर्स्ट टाइम चार्ट खोल्दा चाहिँ यस्तो ड्यासबोर्ड देखिन्छ। यो अहिले जुन सेटिङ्सहरू हजुरले देख्नु भएको छ यो चाहिँ डिफल्ट सेटिङ्सहरू हो। यसलाई चाहिँ पछि हामी आफ्नो सेटिङ्सबाट मोडिफाइड पनि गर्न सक्छौँ। र हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ NPR 1000 for 3 months भन्ने, यो चाहिँ हजुरले नेप्से अल्फाको पेड भर्जन चलाउन चाहनुहुन्छ भने चाहिँ हजुरले नेप्से अल्फालाई चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ हजुरले केही पेमेन्टहरू चाहिँ दिनुपर्ने पनि हुन्छ। र अहिले चाहिँ हामी सब्सक्रिप्सन भर्जन भन्दा पनि फ्रीमा चाहिँ चार्ट कसरी चलाउने भन्ने कुरा सिक्न गइरहेको छौँ, त्यसैले हामी यो कुरालाई चाहिँ अहिलेलाई इग्नोर गर्छौँ। ओके, फर्स्टमा हामी यो सर्फेसमा भएको केही कुराहरूलाई चाहिँ बुझौँ, त्यसपछि चाहिँ हामी फर्दर कुराहरूलाई बुझ्नेछौँ। फर्स्टमा हामीले देख्न सक्छौँ यो चाहिँ नेप्सेको चार्ट हो। यो चाहिँ अहिले क्यान्डल स्टिक चार्टमा चाहिँ हामी यसलाई देख्न सक्छौँ र यो तल चाहिँ के छ त भोल्युम छ। र यहाँ तल हेर्नुहुन्छ भने यहाँ चाहिँ हजुरहरूले डेट देख्नुहुन्छ। त्यसै गरी यो साइडमा भएको यो प्राइसहरू चाहिँ प्राइस रेन्ज अथवा लेभल भनेर पनि बुझ्न सक्छौँ। त्यसै गरी हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ टप 10 गेनर्स, टप 10 लुजर्स र टर्नओभर, टप 10 टर्नओभरहरू हजुरले यहाँ देख्न सक्नुहुन्छ। टप 10 गेनर्सहरूमा चाहिँ यहाँ 10 कम्पनीजहरूलाई चाहिँ माथि हाइलाइट गरेर राखेको छ। यो कम्पनीहरू चाहिँ आजको टप 10 गेनर्सहरू हो भने यहाँ टप 10 लुजरहरू पनि देख्न सकिन्छ। त्यसै गरी हजुरहरूले चाहिँ यहाँबाट ब्रेकिङ न्युजहरू पनि हेर्न सक्नुहुन्छ। यदि हजुरहरू चाहिँ स्टकको न्युज मात्रै हेर्छु भन्नुहुन्छ भने पनि यहाँ हजुरहरूले स्टक न्युजमा क्लिक गर्नुहुन्छ भने हामीले यहाँ स्टक सम्बन्धी मात्र न्युजहरूलाई पनि यसरी हेर्न सक्छौँ। यो भयो सर्फेसको कुराहरू। अब हामी अर्को कुरा के बुझ्छौँ भने फर्स्टमा चाहिँ अहिले हजुरहरूले यो चार्टलाई चाहिँ यसरी हाफ मात्र देख्नु भएको छ, यति स्क्रिनभित्र मात्र चार्टलाई देख्नु भएको छ, राइट? अब यो चार्टलाई चाहिँ फुल स्क्रिनमा हेर्नको लागि हजुरहरूले यहाँ गएर टप स्टक भन्ने जुन अप्सन छ यहाँ क्लिक गर्नुहुन्छ भने हजुरले यो चार्टलाई चाहिँ यसरी फुलमा पनि हेर्न सक्नुहुन्छ। र त्यसै गरी हजुरहरूले चार्टलाई फुल गर्नको लागि चाहिँ यहाँबाट पनि फुल स्क्रिन मोडमा क्लिक गर्नुहुन्छ भने यसरी पनि चार्टलाई हामी फुल बनाउन सक्छौँ। तर यो गर्दा चाहिँ हामीले यहाँ साइडमा भएको टुल्सहरू र माथिको अप्सनहरूलाई चाहिँ देख्न सक्दैनौँ, त्यसैले हामी यसलाई चाहिँ इन्टु नै गर्छौँ र हामी यही मोडमा चाहिँ चार्टलाई चलाउँछौँ। ओके, अब यो बुझ्दै गर्दा अब हामी के पनि बुझौँ भने हामी यो चार्टलाई चाहिँ दायाँ बायाँ तल माथि मुभ गर्नको लागि माउसलाई लेफ्टमा क्लिक गरेर यदि यसलाई हामी राइट लेफ्ट अथवा अप डाउन चलाउँछौँ भने चाहिँ यसरी चार्ट मुभ हुन्छ। र त्यसै गरी हामी यो प्राइस रेन्जमा गएर माउसलाई स्क्रोल गर्छौँ भने यसरी हामी चार्टलाई जुम इन र जुम आउट पनि गर्न सक्छौँ। यो चाहिँ भयो एकदमै बेसिक कुराहरू। अब हामी के गर्छौँ त चार्ट खोल्न साथ हामी यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ free login for live chart भन्ने अप्सन, यहाँ गएर क्लिक गरेर चाहिँ हामी आफ्नो आइडीलाई चाहिँ पहिला रेजिस्टर गर्छौँ। यदि हजुरहरूले चाहिँ यो आइडी पहिल्यै रेजिस्टर गर्नु भएको छ भने चाहिँ गर्नु परेन, यदि हजुरहरूले गर्नु भएको छैन भने चाहिँ हजुरहरूले फ्री रेजिस्टर अप्सनमा गएर आफ्नो इमेल, नेम, पासवर्डहरू राखेर आफ्नो आइडीलाई चाहिँ रेजिस्टर गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ बल्ल हजुरहरूले आफ्नो आइडीलाई लगइन गरेर चार्ट चाहिँ खोल्न सक्नुहुन्छ। मैले चाहिँ आफ्नो आइडीलाई पहिल्यै रेजिस्टर भएको कारणले गर्दा म चाहिँ अब लगइन गर्छु। ओके, अहिले चाहिँ मेरो आइडी लगइन भइसकेको छ। अब हजुरहरूले के बुझ्नु पर्यो भने हामी नेप्से अल्फालाई आइडी लगइन गरे बिना पनि चलाउन सक्छौँ, तर आइडी लगइन गर्दा चाहिँ केही फाइदाहरू हुन्छ। जस्तै हामी चार्ट एनालाइसिस गरेपछि चार्टलाई सेभ गरेर पनि राख्न सक्छौँ र त्यसो गरी हामी नेप्सेको लाइभ डाटा हेर्नको लागि पनि हामीलाई आइडी चाहिँ लगइन गर्नुपर्ने हुन्छ। अदरवाइज हामी नेप्सेको लाइभ डाटालाई चाहिँ हेर्न सक्दैनौँ। त्यसैले हामी आइडीलाई लगइन गरेर मात्र चलाउँदा चाहिँ अझ बेस्ट हुन्छ। ओके, अब चाहिँ हामी यो नेप्से अल्फाको चार्टलाई अलि डिटेलली बुझौँ। अब हामीले यहाँनिर देख्दै गर्दाखेरि हजुरले देख्न सक्नुहुन्छ यहाँ धेरै टुल्सहरू छ, अप्सनहरू छ, राइट? र यो सबै कुराहरू चाहिँ हामीले जान्नै पर्छ भन्ने छैन। यहाँभित्र पनि केही इम्पोर्टेन्ट कुराहरूलाई मात्र हामी डिस्कस गर्छौँ। सुरु गरौँ हाम्रो यो अप बारमा भएको अप्सनहरूबाट। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ सिम्बल सर्च भन्ने अप्सन, जहाँ चाहिँ अहिले नेप्सेको चार्ट खुलिरहेको छ। यो अहिले खुलिरहेको चार्ट भनेको नेप्सेको चार्ट हो। यहाँबाट हजुरहरू कुनै पनि सेक्टर अथवा कुनै पनि इन्डिभिजुअल स्टकको चाहिँ चार्ट हेर्न सक्नुहुन्छ। जस्तै हामी यहाँ एउटा सेक्टरको चार्ट हेरौँ। अहिले हामी हेरौँ हाइड्रो पावर सेक्टरको चार्ट। यसरी हाइड्रो पावर भनेर सर्च गर्नुहुन्छ भने यहाँ हाइड्रो पावर सेक्टरको चाहिँ चार्ट खुलिसकेको छ। त्यसै गरी हजुर चाहिँ सेक्टर होइन एउटा इन्डिभिजुअल स्टक हेर्छु भनेर कुनै पनि कम्पनी सर्च गर्नुहुन्छ, जस्तै रिद्धि भन्ने कम्पनीलाई सर्च गरौँ। यसरी सर्च गर्नुहुन्छ भने अब रिद्धिको पनि चार्ट खुलिसकेको छ। यसरी चाहिँ हामी आफूले चाहेको कम्पनी अथवा सेक्टरको चार्ट चाहिँ सर्च गरेर खोल्न सक्छौँ। अब हामी बुझौँ यो सेकेन्ड अप्सनलाई। यहाँ हजुरहरूले कम्पेयर और एड सिम्बल भन्ने अप्सनको एउटा सिम्बल देख्नुहुन्छ। यहाँ क्लिक गर्नुभयो भने चाहिँ हजुरहरूले दुईवटा अथवा दुईवटा भन्दा बढी कम्पनीहरूलाई चाहिँ कम्पेयर गरेर पनि हेर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ रिद्धि कम्पनीको चाहिँ चार्ट खुलिरहेको छ। यदि हजुरहरू चाहिँ रिद्धि कम्पनीसँग अरू कुनै कम्पनीको चार्टलाई कम्पेयर गरेर हेर्न चाहनुहुन्छ या कुनै पनि सेक्टरको चार्टलाई चाहिँ कम्पेयर गरेर हेर्न चाहनुहुन्छ भने हजुरहरूले यहाँ चाहिँ एड गरेर हेर्न सक्नुहुन्छ। जस्तै हामी रिद्धिमा चाहिँ नेप्से होल नेप्से चाहिँ के भइरहेछ भन्ने कुरा कम्पेयर गरेर हेरौँ। यहाँ हजुरले देख्न सक्नुहुन्छ नेप्सेको चार्ट हेर्नको लागि यहाँ तीनवटा अप्सनहरू खुलेको छ, same percent scale, new price scale र न्यू पेन भन्ने स्केल। यदि हामीले चाहिँ यो सेम पर्सेन्ट स्केल र न्यू प्राइस स्केलमा चार्ट खोल्छौँ भने यो कम्पेयर गर्न लागेको चार्ट र यो अलरेडी हामीसँग भएको चार्ट चाहिँ एउटै बक्समा आउँछ। र यदि हामी यो न्यू पेन भन्ने अप्सनलाई क्लिक गर्छौँ भने चाहिँ हामी यो दुईटा चार्टलाई चाहिँ भिन्दा भिन्दै बक्समा देख्न सक्छौँ। जस्तै अहिले चाहिँ हामी न्यू पेनमा गएर नै हेरौँ। ओके, हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ माथि रिद्धि पावरको चार्ट छ भने तल चाहिँ नेप्सेको इन्डेक्स चाहिँ खुलिरहेको छ, राइट? नेप्सेको चार्ट खुलिरहेको छ। यसरी चाहिँ हामी चार्टलाई कम्पेयर गरेर पनि हेर्न सक्छौँ। यसरी नै हजुरहरू थप चार्टहरू थपेर कम्पेयर गर्न सक्नुहुन्छ। अब हामीले यो माथि देखिरहेको चार्ट भनेको चाहिँ क्यान्डल स्टिकमा बनेको चार्ट हो, राइट? र तल चाहिँ हामी लाइन चार्ट हेरिरहेको छौँ र यो लाइन चार्टलाई पनि हामी क्यान्डल स्टिकमा नै चेन्ज गरेर पनि हेर्न सक्छौँ। यसको लागि चाहिँ हजुरहरूले यो चार्टमा क्लिक गरेर यहाँ सेटिङ्समा गएर स्टाइलमा चाहिँ लाइन चार्टलाई क्यान्डलमा चेन्ज गर्यो भने यसरी चार्ट चाहिँ क्यान्डलमा पनि चेन्ज हुन्छ। त्यसै गरी हजुरहरूलाई कुनै पनि चार्टलाई अलि मजाले डिटेलली हेर्नु छ भने यसलाई चाहिँ जुम आउट जुम इन गरेर हेर्नु छ भने हजुरहरूले यो बिचमा गएर यसरी चार्टलाई एडजस्ट पनि गर्न सक्नुहुन्छ। ओके, र यसलाई हटाउनुको लागि चाहिँ हजुरले सिम्पली यहाँ गएर इन्टु गर्नुभयो भने यसरी हट्छ पनि। यो चाहिँ भयो चार्टलाई कम्पेयर कसरी गर्ने भन्ने कुरा। अब हामी जाउँ यो थर्ड अप्सनमा। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ वान डे भनेर एउटा सिम्बल चाहिँ देख्न सक्नुहुन्छ। हजुरले यहाँ क्लिक गर्नुभयो भने चाहिँ चार्टलाई विभिन्न टाइम फ्रेममा हेर्न सक्नुहुन्छ। जस्तै अहिले खुलिरहेको यो चार्ट चाहिँ वान डेको चार्ट हो भने हजुरहरूले यसलाई नै 2 डेज हैन यसरी क्लिक गर्नुभयो भने यो 2 डेजको चार्ट खुल्छ। त्यसै गरी हजुरहरूले 1 विककोमा हेर्नुहुन्छ भने पनि यसरी क्लिक गर्नुभयो भने 1 विकको चार्ट खुल्छ। र टाइम फ्रेम चाहिँ एकदमै इम्पोर्टेन्ट छ। हामीले एउटै चार्टलाई पनि 1 विक, 1 मन्थ हैन, 1 आवर त्यसरी चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसरी एनालाइसिस गरेपछि मात्र हामीले चार्टलाई चाहिँ डिप एनालाइसिस गर्न सक्छौँ। त्यसैले यो टाइम फ्रेम चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अहिले हजुरहरूले यहाँ देखिरहनु भएको छ 1 डेको चार्ट, राइट? 1 डेको चार्ट भनेको चाहिँ के हो त? यो हजुरले यो जुन एउटा क्यान्डल छ नि, यो चाहिँ 1 डेमा फर्म भएको क्यान्डल हो। ओपनिङ प्राइस यहाँ सुरु भएर क्लोजिङ प्राइस चाहिँ यहाँ छ, राइट? यो चाहिँ 1 डेको क्यान्डल भयो। त्यसरी नै हजुरहरूले यदि यही क्यान्डललाई नै 1 आवरमा चेन्ज गर्नुहुन्छ भने यसरी 1 आवरको क्यान्डल खुल्छ।
र यो अहिले खुलेको क्यान्डल भनेको चाहिँ 1 आवरको हो। जस्तै यहाँ चाहिँ 1 आवरमा चाहिँ चार्ट यहाँ ओपन भएर यहाँ क्लोज भयो, राइट। र यो टाइम फ्रेम चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट हो। हजुरहरूले चाहिँ यो टाइम फ्रेमलाई चाहिँ एकदमै इम्पोर्टेन्स दिनु होला, किनभने एउटै चार्टलाई हामीले डिफ्रेन्स टाइम फ्रेममा गएर हेऱ्यौँ भने चाहिँ हाम्रो एनालाइसिस चाहिँ अझ डिप हुनसक्छ। ओके, अब हामी जाउँ यो फोर्थ इन्डिकेटरमा। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ क्यान्डल्स भनेर। यो चाहिँ सिम्पली हामीले यो खोलिरहेको चार्टलाई कुन डिजाइनमा हेर्ने भन्नको लागि हो। अहिले हामीले खोलिरहेको चार्ट चाहिँ क्यान्डल स्टिक चार्ट हो, राइट। यसलाई हामी चेन्ज गरेर बार चार्टमा, त्यसै गरी हामी यसलाई हलो क्यान्डल, त्यसै गरी हामी यसलाई लाइन विथ मार्कर्स, यसरी विभिन्न थरीको डिजाइनमा चाहिँ चेन्ज गर्न सक्छौँ। तर प्रायः जसो सबै एनालाइसिस्टहरूले चाहिँ क्यान्डल्समा नै चार्ट हेर्नुहुन्छ, किनभने क्यान्डललाई चाहिँ रिड गर्न धेरै सजिलो हुने र स्ट्राटेजीहरू पनि क्यान्डलको धेरै हुन्छ। त्यस कारणले चाहिँ सबैजनाले क्यान्डल स्टिक चार्ट नै प्रिफर गर्नुहुन्छ र हामी पनि यो क्यान्डल स्टिक चार्टलाई नै हेर्छौँ। ओके, अब हामी जाउँ यो फिफ्थ अप्सनमा। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ इन्डिकेटर्स एन्ड स्ट्राटेजिज भन्ने अप्सन छ। यहाँ क्लिक गर्नुभयो भने चाहिँ यहाँ धेरै थरीको इन्डिकेटर्सहरू चाहिँ खुल्छ, राइट। र यो सबै कुराहरू चाहिँ हजुरले सिक्नै पर्छ भन्ने छैन। हजुरहरूले यसमध्ये पनि कुनै तिन चारवटा दुई तिनवटा कुराहरूलाई चाहिँ मास्टर गरेर त्यही कुराहरूलाई अप्लाई गरेर चाहिँ चार्टमा युज गर्न सक्नुहुन्छ। र यहाँ भएको यो सबै इन्डिकेटर्सहरूको आफ्नै आफ्नै स्ट्राटेजी र आफ्नै आफ्नै सेटिङ्सहरू हुन्छ, जुन चाहिँ हजुरहरूले यस सम्बन्धी पढिसकेपछि मात्र थाहा पाउनुहुन्छ। र अहिलेको लागि चाहिँ हामी एकदमै फेमस इन्डिकेटर आरएसआईलाई हेरौँ। यसरी हजुरहरूले आरएसआई भनेर सर्च गर्नुहुन्छ भने यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ आरएसआईको इन्डिकेटर खुलिसकेको छ। र यो इन्डिकेटरको चाहिँ एउटा आफ्नै स्ट्राटेजी हुन्छ। यो चाहिँ फर्दर हामी पछि पछिको भिडियोहरूमा चाहिँ बुझ्नेछौँ। अहिलेको लागि चाहिँ हामी कसरी खोल्ने भन्ने कुरा मात्र बुझौँ। सिम्पली हजुरहरूले चाहिँ अब यसलाई क्लोज गर्नु पर्यो भने यहाँ गएर इन्टु गरेर क्लोज गर्न सक्नुहुन्छ। त्यसै गरी हजुरहरू अरू कुनै इन्डिकेटरहरूलाई पनि हेर्न सक्नुहुन्छ। यहाँनिर बोलिजर ब्यान्ड्स भन्ने इन्डिकेटर छ, यसरी क्लिक गर्नुभयो भने चाहिँ यो इन्डिकेटरहरू पनि आउँछ। र अघि मैले भने जस्तै यो इन्डिकेटरको पनि आफ्नै स्ट्राटेजीहरू छ। यो कुरा चाहिँ हामी फर्दर भिडियोहरूमा बुझ्नेछौँ। ओके, अब हामी बुझौँ यो अप्सनलाई। यहाँ हजुरले देख्न सक्नुहुन्छ चारवटा बक्स भएको टेम्प्लेट छ। यहाँ हजुरले क्लिक गर्नुभयो भने हजुरले देख्न सक्नुहुन्छ इन्डिकेटर टेम्प्लेट्स भनेर आएको छ। यो टेम्प्लेट चाहिँ खास गरी के कुरामा युज हुन्छ भने यदि हजुरहरू चाहिँ एउटै चार्टमा दुई तिनवटा चार पाँचवटा इन्डिकेटरहरू युज गरेर एनालाइसिस गर्नुहुन्छ भने त्यो सबै इन्डिकेटर्सहरूलाई चाहिँ हजुरले एकै ठाउँमा सेभ गरेर राख्न सक्नुहुन्छ। जस्तै हजुरहरूले यदि मानौ यो चारवटा इन्डिकेटरहरू चाहिँ युज गर्नुहुन्छ भने यसलाई चाहिँ हजुरहरूले अब वान बाई वान गरेर यहाँ गएर सर्च गर्नु परेन। यसलाई हजुरहरूले यहाँ गएर सेभ गर्नुभयो भने, जस्तै यहाँ मैले माई भनेर सेभ गरेँ, यसरी सेभ गर्नुभयो भने चाहिँ अब तपाईँले नेक्स्ट कुनै पनि चार्टमा आफ्नो यो चारवटा फेभरेट इन्डिकेटरहरूलाई चाहिँ युज गरेर चार्ट एनालाइसिस गर्न चाहनुहुन्छ भने हजुरहरूले डाइरेक्ट यो टेम्प्लेटमा गएर युज गर्न सक्नुहुन्छ। जस्तै अहिले यसलाई हटाइदिउँ। जस्तै हजुरहरूले यहाँ कुनै पनि एउटा कम्पनी, जस्तै अपी भन्ने कम्पनीलाई सर्च गरौँ। अब यो कम्पनीमा चाहिँ यदि हजुरहरूले आफ्नो फेभरेट इन्डिकेटरहरू युज गर्न चाहनुहुन्छ भने यसमा हजुरले वान बाई वान गरेर चुज गर्नु परेन। हजुरले अघि यहाँ टेम्प्लेटमा सेभ गर्नुभएको इन्डिकेटर्सहरूबाट डिरेक्ट यसरी एनालाइज गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ हामी यो इन्डिकेटर टेम्प्लेट्सको युज गर्छौँ।
ओके, अब हामी बुझौँ यो सिम्बललाई। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ फन्डामेन्टल इन्डिकेटर भनेर आएको छ। यो चाहिँ हामीले यो अप्सनलाई चाहिँ हामीले पेड भर्जनमा मात्रै चलाउन सक्छौँ। यसको लागि चाहिँ हामीले नेप्से अल्फालाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। र अहिले चाहिँ हामी फ्रीमा कसरी चलाउने भनेर सिकिरहेको भएको कारणले गर्दाखेरि यसलाई अहिलेलाई हामी इग्नोर गर्छौँ। ओके, अब हामी बुझौँ यो अर्को अप्सन। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ अनएडजस्टेड भनेर एउटा सिम्बल देखिन्छ। यसमा चाहिँ हजुरहरूले यो चार्टलाई अनएडजस्टेड गरेर पनि हेर्न सक्नुहुन्छ। अहिले हामीले हेरिरहेको यो चार्ट चाहिँ एडजस्टेड चार्ट हो। यसलाई हजुरहरूले यदि अनएडजस्टेडमा हेर्न चाहनुहुन्छ भने हजुरहरूले सिम्पली यहाँ गएर यसरी ओके गर्न सक्नुहुन्छ। अब चाहिँ यो चार्ट अनएडजस्टेडमा आएको छ। तर हामी प्रायः जस्तो सबैजना एनालाइसिस्टहरूले चाहिँ एडजस्टेडमा नै चार्टलाई हेर्छौँ, किनभने कुनै पनि कम्पनीले बोनस डिभिडेन्डहरू दिइसकेपछि एडजस्ट भएर आएको चार्टलाई नै हेर्न चाहिँ सजिलो हुने भएको कारणले गर्दा हामीले सधैँ एडजस्टेड चार्टलाई नै हेर्छौँ। जस्तै हजुरहरूले यहाँ कुनै पनि एउटा कम्पनीलाई छान्नुहोस्, रिधि भन्ने कम्पनीकै हेरौँ। यसलाई हामीले अनएडजस्टेडमा हेऱ्यौँ भने हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ कति धेरै प्राइसको ग्यापहरू छ नि होइन।
त्यसैले हामीले चाहिँ यो ग्यापहरू एडजस्ट भएर आएको प्राइस हेर्नको लागि चाहिँ सधैँ एडजस्टेडमा नै चार्टलाई हेर्छौँ। यसरी हामीलाई हेर्न पनि सजिलो हुन्छ। ओके, अब हामी बुझौँ यो अप्सनलाई। यहाँ हजुरले देख्न सक्नुहुन्छ डार्क भनेर लेखिरहेको छ। हामीले स्क्रिनलाई चाहिँ लाइट मोड र डार्क मोडमा हेर्न सक्छौँ। अहिले हामीले हेरिरहेको स्क्रिन चाहिँ लाइट मोडमा छ, यसलाई हामी यसरी डार्कमा पनि चेन्ज गर्न सक्छौँ। हजुरलाई कुनमा हेर्न मन लाग्छ हजुरहरूले चुज गरेर हेर्न सक्नुहुन्छ। त्यसै गरी हामी जाउँ यो अर्को नेक्स्ट अप्सनमा। यहाँ हजुरले देख्न सक्नुहुन्छ इनेबल मार्क भन्ने अप्सन छ। यहाँ क्लिक गर्नुभयो भने चाहिँ हजुरहरूले यसरी कुनै पनि कम्पनीहरूले कहिले डिभिडेन्ड दियो, त्यो कम्पनीको बारेमा कस्तो कस्तो न्युज आयो, कुन बेला आयो भन्ने हेर्नको लागि चाहिँ यसरी हामी इनेबल मार्क गर्छौँ। र यहाँ हजुरले क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ cash dividend 2.10%, bonus dividend 40%, total 42.1%को dividend चाहिँ यहाँ तल हेर्नुभयो भने हजुरले यहाँ पनि देख्न सक्नु, डेट पनि हेर्न सक्नुहुन्छ। जनवरी 31, 2023मा चाहिँ यो डिभिडेन्ड दिएको रहेछ, राइट। यसरी हामी डिटेल इन्फर्मेसन बुझ्नको लागि डिसेबल र इनेबल मार्क गरेर हेर्न सक्छौँ र चार्ट क्लियर होस् भनेर हामी यसलाई अहिले डिसेबल नै गरेर राख्छौँ। ओके, अब हामी बुझौँ यो अटो चार्ट भन्ने सेक्सनलाई। यो सेक्सन चाहिँ हामी पेड भर्जनमा मात्र चलाउन सक्छौँ, अदरवाइज हामी यसलाई चलाउन सक्दैनौँ। त्यसैले अहिलेलाई हामी यसलाई इग्नोर गरिदिउँ। अब हामी जाउँ यो फ्लोर सिट भन्ने अप्सनमा। हजुरहरूले यहाँ क्लिक गर्नुभयो भने चाहिँ कुन टिएमएसले कति स्टक उठायो, कुन कम्पनीको कति स्टक उठायो र कतिमा उठायो भन्ने इन्फर्मेसनहरू चाहिँ हामी यहाँ गएर हेर्न सक्छौँ। त्यसको लागि चाहिँ हामी यो फ्लोर सिटलाई युज गर्छौँ। र अब हामी जाउँ यसको छेउको यो अप्सनलाई। यहाँ चाहिँ हामी सिम्पली कुनै पनि ड्रइङहरूलाई चाहिँ रिडु र अन्डु गर्न सक्छौँ। हामीले टेक्निकल एनालाइसिस केही गरेर राखेको छ भने यसलाई हामी यसरी अन्डु र रिडु चाहिँ गर्न सक्छौँ। जस्तै हामीले यहाँ एउटा ट्रेन्ड लाइन खिचेर हेरौँ। जस्तै यहाँ मैले अहिले एउटा ट्रेन्ड लाइन खिचेको छु। अब यो कुरालाई चाहिँ मैले यहाँ अन्डु पनि गर्न सक्छु र फेरि चाहियो भने यसलाई म रिडु पनि गर्न सक्छु। यतिको लागि चाहिँ हामी यसलाई युज गर्छौँ। ओके, अब हामी बुझौँ यो अप्सनलाई। यहाँ हजुरले देख्न सक्नुहुन्छ सेलेक्ट लेआउट भन्ने अप्सन छ। यहाँ क्लिक गर्नुभयो भने चाहिँ हजुरहरूले 2 3 मोर देन 3 4वटा चार्टहरूलाई एकैचोटि स्क्रिनमा राखेर हेर्न सक्नुहुन्छ। जस्तै हजुरहरू यो अहिले रिद्धि भन्ने कम्पनीको चार्ट खुलिरहेछ, यस सँगसँगै हजुरहरू नेप्सेमा के भइरहेछ भनेर पनि लाइभ डाटा हेर्न चाहनुहुन्छ भने यसरी यो दुईवटा बक्स भएको अप्सनमा क्लिक गरेर अर्को एउटा बक्स खोलेर, राइट, यसमा चाहिँ हजुरहरू नेप्सेको चार्टलाई पनि हेर्न सक्नुहुन्छ। देख्नुभयो नि, यहाँ रिद्धि छ, यहाँ चाहिँ नेप्से छ। यसरी हामी एकैचोटि स्क्रिनमा दुई तिनवटा चार्टहरूलाई हेर्न सक्छौँ। त्यसै गरी हजुरहरूलाई चाहिँ अरू कुनै तिन चारवटा कम्पनी हेर्नु छ भने यहाँ धेरै अप्सनहरू छ, आफूलाई चाहिने जति पनि चाहिने स्टकहरू छ हजुरहरूले यसरी चुज गरेर हेर्न सक्नुहुन्छ। अब त्यसपछि हामी जाउँ यो अप्सनमा। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ सेभ भन्ने अप्सन छ। यहाँबाट चाहिँ हजुरहरूले यहाँ एनालाइसिस गरेको चार्टहरूलाई सेभ गरेर राख्न सक्नुहुन्छ। जस्तै अहिले यो रिद्धि भन्ने चार्टलाई यदि मैले एनालाइसिस गरेँ भने अब यो चार्टलाई म सेभ गरेर राख्न सक्छु। यहाँ गएर हजुरहरूले सेभ लेआउट भनेर रिद्धि भनेर यसरी लेख्नुभयो भने हजुरहरूको चार्ट चाहिँ सेभ हुन्छ। र तपाईँले पछि फेरि नेप्से अल्फा खोल्ने बेलामा यदि आफूले एनालाइसिस गरेको चार्टलाई हेर्न चाहनुहुन्छ भने यहाँ गएर हजुरहरूले लोड लेआउट गरेर रिद्धि भन्ने चार्ट यहाँ देख्न सक्नुहुन्छ। यसलाई क्लिक गर्नुभयो भने हजुरले एनालाइसिस गरेको सबै कुराहरू हजुर हेर्न सक्नुहुन्छ। यसको लागि चाहिँ हामी यहाँबाट युज गर्छौँ। अब हामी बुझौँ यो अप्सनलाई। यो अप्सन पनि हामीलाई खासै चाहिन्न, यसलाई पनि इग्नोर गरिदिन्छौँ। त्यसपछि हामी यो जान्छौँ यो सेटिङ्सको अप्सनमा। यो चाहिँ सिम्पली हजुरहरूले चार्टलाई सेटिङ्स गर्नको लागि युज गर्छौँ। यो हजुरले यहाँबाट पनि गर्न सक्नुहुन्छ र यहाँ स्क्रिनमा राइट क्लिक गर्नुहुन्छ भने यहाँबाट पनि हजुर सेटिङ्समा जान सक्नुहुन्छ। यहाँबाट चाहिँ हामी क्यान्डलको कलरहरू चेन्ज गर्ने, यो ग्रिड लाइनहरूलाई हटाउने, यो सबै कुराहरू गर्छौँ। हजुरहरूले यो चाहिँ आफै एकचोटि प्र्याक्टिस गरेर पनि हेर्नुहोला। अब हामी जाउँ यो नेक्स्ट अप्सनमा। यो त मैले पहिला पनि भनिसकेको छु। यहाँबाट चाहिँ हामी चार्टलाई फुल स्क्रिन मोडमा लैजान सक्छौँ यसरी। र यसलाई हटाउनुको लागि माथि लैजानुभयो भने यो इन्टुको साइन पपअप हुन्छ, यसमा क्लिक गरेर हजुरहरू यसलाई हटाउन सक्नुहुन्छ। ओके, अब हामी जाउँ यो क्यामेराको अप्सनमा। यो अप्सन पनि हाम्रो लागि इम्पोर्टेन्ट छ। यदि हजुरले चाहिँ आफ्नो चार्टलाई एनालाइसिस गरिसक्नु भएपछि त्यो चार्टको फोटो चाहियो अथवा त्यो चार्टलाई साथीहरूलाई अथवा कुनै पनि सोसल मिडियामा पठाउनु पर्यो भने हजुरहरूले यहाँ गएर यो अप्सनहरूबाट पठाउन सक्नुहुन्छ। यसको लागि चाहिँ हामी यो अप्सनमा गएर क्लिक गर्छौँ। ओके, त्यसै गरी अब यो अप्सन त हामीलाई थाहा भइसक्यो, हामीले आइडी लगइन गरेपछि देखिने अप्सन हो यो, पहिला नै हामीले थाहा पाइसकेको छौँ। यो त भयो अपसाइड बारको कुराहरू। अब हामी बुझौँ यो लेफ्ट कर्नरमा भएको। फर्स्टमा हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ कर्सर्सको साइनहरू। यहाँ चाहिँ हजुरहरूले सिम्पली आफ्नो माउसको सिम्बोलको डिजाइनलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। अहिले हजुरहरूले देख्न सक्नुहुन्छ यो प्लस साइनमा छ, यसलाई हजुरहरूले डट साइनमा पनि चेन्ज गर्न सक्नुहुन्छ। यसरी डट साइनमा आइसकेको छ। त्यसै गरी हजुरहरूले यसलाई एरोको साइनमा चेन्ज गर्न सक्नुहुन्छ। त्यसै गरी हजुरहरूले इरेजरको साइनमा पनि यसलाई चेन्ज गर्न सक्नुहुन्छ। तर यो इरेजर छ भन्दैमा मेट्न चाहिँ मिल्दैन है, यो जस्ट साइन मात्र हो र हाम्रो लागि चाहिँ युजफुल यो एरोको साइनमा नै राखौँ। ओके, अब हामी जाउँ यो सेकेन्ड अप्सनमा। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ हामीले ट्रेन्ड लाइनको धेरै टुल्सहरू, च्यानलको टुल्सहरू र पिचफर्कको टुल्सहरू यहाँ पाउन सक्छौँ। र यो सबै कुराहरू चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट नै छ भन्ने छैन। हजुरहरूले यसबाट पनि आफ्नो लागि युजफुल हुने चिजहरूलाई मात्र सेलेक्ट गरेर युज गर्न सक्नुहुन्छ। जस्तै यहाँ मैले हजुरहरूले देख्न सक्नुहुन्छ ट्रेन्ड लाइन अनि हरिजेन्टल लाइन, त्यसै गरी प्यारलल च्यानललाई चाहिँ यसरी फेभरेटमा राखेको छु। र अर्को कुरा हजुरहरूले आफूलाई चाहिने चिजहरूलाई चाहिँ यसरी साइडमा जानुभयो भने यो फेभरेटको अप्सन देख्नुहुन्छ। यसलाई तपाईँले क्लिक गर्नुभयो भने चाहिँ हजुरहरूको यो फेभरेटमा आएर बस्छ। जस्तै यो रेलाई हजुरहरूले यहाँ साइडमा लानुभयो भने यो जुन साइन छ नि स्टारको, यसमा क्लिक गर्नुभयो भने यो फेभरेटमा आएर बस्छ र हजुरहरूले सर्टकटबाट यहाँ स्क्रिनबाट पनि यो इन्डिकेटरहरूलाई चलाउन सक्नुहुन्छ। र यसमा खासै सबै कुरा चाहिन्छ भन्ने छैन, एडभान्स लेभलमा गएर सायद हजुरहरूले सबै कुरा सिक्नु पनि हुन्छ होला। तर बेसिकको लागि चाहिँ हामीलाई अहिले ट्रेन्ड लाइन अनि त्यसपछि हरिजेन्टल लाइन अनि प्यारलल च्यानल भएपछि पुग्छ। ओके, ट्रेन्ड लाइन चाहिँ अलिक इम्पोर्टेन्ट भएको कारणले गर्दा यसलाई चाहिँ हामी अलिक डिटेलली बुझौँ। हजुरहरूले कुनै पनि पोइन्टमा माउसको लेफ्टलाई क्लिक गरेर यसरी कुनै पनि अर्को पोइन्टमा लगेर तान्नुहुन्छ भने, छोड्नुहुन्छ भने यसरी हामी ट्रेन्ड लाइन चाहिँ ड्र गर्न सक्छौँ। र यो ट्रेन्ड लाइनलाई चाहिँ हामी विभिन्न कलरमा पनि चेन्ज गर्न सक्छौँ। जस्तै अहिले ब्ल्याकमा छ, यसलाई हामी यसरी ब्लूमा पनि चेन्ज गर्न सक्छौँ, येलोमा पनि चेन्ज गर्न सक्छौँ, आफूलाई चाहिने कलरमा हामी चेन्ज गर्न सक्छौँ। त्यसै गरी हामी यो लाइनको थिकनेसलाई पनि बढाउने घटाउने गर्न सक्छौँ। त्यसै गरी हामी यसको अरू सेटिङ्सहरूलाई पनि हेर्न सक्छौँ। यदि हामीलाई यो ट्रेन्ड लाइनलाई लेफ्टतिर एक्सटेन्ड गर्नु छ भने हामीले यहाँ यो अप्सनमा क्लिक गरेर यो लाइनलाई एक्सटेन्ड गर्न सक्छौँ। त्यसै गरी यदि हामीलाई राइटतिर एक्सटेन्ड गर्नु छ भने यो अप्सनलाई क्लिक गरेर यसरी ट्रेन्ड लाइनलाई हामी एक्सटेन्ड पनि गर्न सक्छौँ। त्यसै गरी यहाँ अर्को इम्पोर्टेन्ट पार्ट भनेको के हो त, एङ्गल। यो ट्रेन्ड लाइन चाहिँ कुन एङ्गलमा बनेको छ भनेर हेर्नको लागि चाहिँ हामी एङ्गलमा क्लिक गऱ्यौँ भने यसरी एङ्गल पनि देखाउँछ। र हजुरले सुन्नुभएको पनि होला 45 डिग्रीको ट्रेन्ड लाइन चाहिँ एकदमै हेल्दी ट्रेन्ड लाइन हो भनेर। त्यसरी ट्रेन्ड लाइनहरूको एङ्गल हेर्नको लागि पनि हामी यसरी यहाँ क्लिक गरेर हेर्न सक्छौँ। ओके, त्यसै गरी यो हरिजेन्टल लाइनलाई चाहिँ हामी सपोर्ट अथवा रेजिस्टेन्स ड्र गर्नको लागि पनि युज गर्छौँ। त्यसको लागि पनि हामीलाई यो इम्पोर्टेन्ट छ, राइट, यसरी युज गर्छौँ। यसको पनि आफ्नै सेटिङ्सहरू छ, जस्तै अघिको ट्रेन्ड लाइन जस्तै यो हजुरले आफै पनि चेक गर्न सक्नुहुन्छ। यसलाई हटाउनुको लागि चाहिँ हजुरले सिम्पली यहाँ क्लिक गरेर डिलिटमा थिच्नुभयो भने आफै हट्छ है। र अब हामी बुझौँ यो थर्ड अप्सनलाई। ओके, अब हामी जाउँ यो थर्ड अप्सनमा। यहाँ हजुरले देख्न सक्नुहुन्छ फिबोनाची र ज्ञानको टुल्सहरूलाई। यहाँ पनि हामीले सबै कुरा जान्नुपर्छ भन्ने छैन, हाम्रो लागि इम्पोर्टेन्ट कुराहरू चाहिँ के के छ त्यो कुराहरूलाई मात्र हामी हेर्न सक्छौँ। जस्तै हजुरले यहाँ देख्न सक्नुहुन्छ फर्स्टमा फिब रिट्रेसमेन्ट भन्ने यो टुल्सलाई चाहिँ प्रायः सबैजनाले युज गर्नुहुन्छ, एकदमै इम्पोर्टेन्ट पनि छ। र यो टुल्सको युज भनेको चाहिँ कुनै पनि ट्रेन्डले कतिसम्म रिट्रेस गर्छ भन्ने हेर्नको लागि हामी यो टुल्सलाई युज गर्छौँ। त्यसै गरी हजुरले यहाँ देख्न सक्नुहुन्छ ट्रेन्ड बेस फिब एक्सटेन्सन भन्ने टुल्स, यो चाहिँ खास गरी इलियट वेभ एनालाइसिस्टहरूले युज गर्नुहुन्छ र यसको लागि चाहिँ हामी एडभान्समा गएर इलियट वेभ सिकेपछि मात्र यो कुरालाई चाहिँ हामी युज गर्न सक्छौँ। त्यसै गरी यो हरेक चिजहरूको आफ्नै आफ्नै विशेषताहरू छ, यो कुरालाई चाहिँ हामी फर्दर भिडियोहरूमा चाहिँ बुझ्नेछौँ। अहिलेको लागि हामी फिब रिट्रेसमेन्टलाई हेरौँ। यो स्विङले चाहिँ कति रिट्रेस गरेको छ भन्ने कुरा हेर्नको लागि फर्स्टमा यसको लोमा यसरी राखेर र त्यसलाई यो हाईमा लगेर यसरी छोड्नुहुन्छ भने हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँबाट सुरु भएर प्राइस यहाँसम्म गयो र अब यो स्विङले चाहिँ कहाँ आएर रिट्रेस गर्यो भन्दाखेरि 0.618को लेभलभन्दा अलि तल गएर रिट्रेस गरेर चाहिँ बाउन्स ब्याक गरेको छ र त्यहाँबाट फेरि 0.5को लेभलमा गएर रेजिस्टेन्स बनाएर त्यहाँबाट फेरि फल ब्याक गरेको छ। यसरी कुनै पनि ट्रेन्डले कति रिट्रेस गर्यो भनेर लेभल हेर्नको लागि हामी फिबोनाची रिट्रेसमेन्टको युज गर्छौँ र यसको पनि आफ्नै सेटिङ्सहरू छ। हामी यहाँको सेटिङ्सहरूलाई चाहिँ पछि एडभान्स लेभलमा गएर नै बुझ्छौँ। अहिलेको लागि चाहिँ हामी यति नै बुझौँ। त्यसै गरी अब हामी जाउँ यो फोर्थ अप्सनमा। यहाँ हजुरले देख्न सक्नुहुन्छ विभिन्न प्याटर्न्स, इलियट वेभ र साइकल्सहरूको चाहिँ अप्सनहरू देख्न सक्नुहुन्छ। यो प्याटर्नहरू चाहिँ हजुरहरूले यो एडभान्समा गएर पढ्ने हो र यो खासै यो युज हुँदैन। हजुरहरूले पढ्नुभयो भने पनि आफैले यो प्याटर्नहरू एनालाइज गर्न सक्नुहुन्छ, त्यसैले यो चाहिँ युज हुँदैन। त्यसै गरी हजुरहरूले यो इलियट वेभको अप्सनहरू पनि देख्न सक्नुहुन्छ। यो चाहिँ इलियट वेभ युजरहरूले युज गर्नुहुन्छ। यदि हजुरहरूलाई चाहिँ इलियट वेभ थाहा छैन भने यो हजुरहरूलाई केही काम लाग्दैन, तर इलियट वेभ सिक्नु भइसकेपछि चाहिँ हामीलाई यो अप्सनहरू चाहिँ एकदमै चाहिन्छ र यो एडभान्स लेभलमै गएर सिक्ने कुरा भएकोले अहिले हामी इग्नोर गरौँ। त्यसै गरी अब हामी यो अप्सनमा गयो भने हामी यहाँ विभिन्न थरीको ड्रइङ टुल्सहरू देख्न सक्छौँ र यसमा सबै कुराहरूलाई हजुर आफै युज गरेर हेर्न सक्नुहुन्छ। यसमा चाहिँ एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ यो रेक्ट्याङ्गल हो। यसलाई चाहिँ हामी युज गरेर जोनहरू ड्र गर्न सक्छौँ। जस्तै हामी यहाँ एउटा जोन बनाउँछौँ राइट। पहिला यो रेजिस्टेन्ट थियो, एकचोटि ब्रेकआउट भएपछि अब यसले सपोर्ट बनाएको छ यही जोनमा होइन। यसमा हामी यहाँ सेटिङ्समा गएर कलरहरू चेन्ज गर्न सक्छौँ। त्यसै गरी यसको थिकनेसलाई बढाउन घटाउन सक्छौँ र अरू सेटिङ्सहरू पनि हामी गर्न सक्छौँ। अहिलेको लागि चाहिँ यति नै बुझौँ। र त्यसै गरी अब हामी यो अर्को अप्सनमा जान्छौँ भने यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ टेक्स्ट कुनै पनि एरियामा गएर हजुरलाई के मेमोराइज गर्नु छ भने त्यहाँ गएर क्लिक गर्नुहुन्छ भने हजुरहरू यहाँ टेक्स्ट लेख्न पनि सक्नुहुन्छ, आफूलाई मन लागेको जे पनि लेख्न सक्नुहुन्छ। यो टेक्स्टहरूलाई चाहिँ हजुरहरूले कुनै पनि कलरमा र यसको बोल्डनेस, यसको स्टाइलहरूलाई चाहिँ आफूलाई चाहिए जस्तो तरिकाले चेन्ज गर्न सक्नुहुन्छ। त्यसै गरी अब हामी जाउँ यो अप्सनमा। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ धेरै थरीको इमोजीहरू छ। अब यो खासै हामीलाई युजफुल छैन, त्यसको लागि हामी चाहिँ यो हेरिरहनै परेन होइन, यसलाई चाहिँ पुरै इग्नोर गरिदिउँ। ओके, अब हामी बुझौँ यो अप्सनलाई। यहाँ हजुरले देख्न सक्नुहुन्छ मेजरमेन्टको अप्सन। यहाँ क्लिक गरेर चाहिँ हजुरले कुनै पनि ट्रेन्डलाई चाहिँ मेजर गर्न सक्नुहुन्छ। जस्तै यहाँबाट यहाँ जाँदा प्राइस कति पर्सेन्टले बढ्यो भन्ने कुरा हेर्नको लागि पनि हामी यो रुलरको चाहिँ युज गर्न सक्छौँ। जस्तै हजुरले यो पोइन्टमा लगेर यदि यो हाईमा राख्नुहुन्छ भने हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ प्राइस चाहिँ कति पर्सेन्टले बढेको छ त 63.21% बढेको छ। त्यसैमाथि 15 बार्सहरू यहाँ बनेको छ, 76 डेज लगाएर यो ट्रेन्ड चाहिँ बनेको छ। यसरी हामी मेजरमेन्ट गर्नको लागि यो रुलरलाई युज गर्छौँ। ओके, त्यसै गरी अब हामी चाहिँ यो अप्सनमा यहाँबाट चाहिँ हामी सिम्पली चार्टलाई जुम इन र जुम आउट गर्छौँ र यो अप्सन चाहिँ हामीलाई युजफुल छैन, हामी त्यसै पनि यहाँ माउसलाई युज गरेर चार्टलाई चाहिँ जुम इन जुम आउट गर्न सक्छौँ। ओके, अब हामी जाउँ अरू अप्सनहरूमा। यो अप्सनहरू चाहिँ खासै इम्पोर्टेन्ट छैन, त्यसैले यसलाई चाहिँ हामी इग्नोर गरिदिउँ। र यो हजुरले यहाँ देख्न सक्नुहुन्छ लक अल ड्रइङ्स टुल्स भन्ने अप्सन। यसमा चाहिँ क्लिक गर्नुभयो भने हजुरले योभन्दा पहिला युज गर्नुभएको टुल्सहरू, ड्रइङ्सहरू यदि केही युज गर्नुभएको छ भने त्यसलाई चाहिँ हजुरले लक गरेर राख्न सक्नुहुन्छ, जसको कारणले चाहिँ चार्ट चाहिँ मुभ भए पनि, चार्ट जताततै मुभ भए पनि त्यो टुलहरू चाहिँ जस्ताको तस्तै रहन्छ। जस्तै हामी हेर्न सक्छौँ यहाँ एउटा ट्रेन्ड लाइन हामीले यसरी ड्र गरेको छौँ राइट। अब हजुरले यसलाई लक गर्नुभयो भने चाहिँ यो जस्ताको तस्तै बसिरहन्छ। र त्यसै गरी हजुरहरू यहाँ देख्न सक्नुहुन्छ अर्को अप्सन, यहाँनिर क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ hide drawings, hide indicators, hide all भन्ने यो अप्सनहरूमा क्लिक गरेर चाहिँ हजुरहरूले आफ्नो एनालाइसिसलाई चाहिँ सिन र अनसिन गर्न सक्नुहुन्छ। जस्तै यो ट्रेन्ड हामीले अघि कोरेको थियौँ, यसलाई चाहिँ हामी यसरी अनसिन पनि गर्न सक्छौँ। त्यसै गरी हामी जाउँ यो डिलिटको अप्सनमा। यहाँ जानुभयो भने चाहिँ हजुरहरूले आफूले युज गरेको टुल्सहरूलाई चाहिँ एकैचोटि डिलिट गर्न सक्नुहुन्छ। यहाँ यसरी इन्डिभिजुअल सेलेक्ट गरेर पनि डिलिट गर्न सकियो, तर सबै कुराहरूलाई एकैचोटि डिलिट गर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले यहाँ सिम्पली यहाँ क्लिक गर्नुभयो भने यसरी डिलिट हुन्छ र यो कुराहरूलाई अन्डु पनि गर्न सक्नुहुन्छ यहाँ यसरी क्लिक गरेर। त्यसै गरी हजुरले यहाँ देख्न सक्नुहुन्छ यो स्टारको सिम्बललाई यहाँ चाहिँ हजुरहरूले क्लिक गर्नुभयो भने आफूले फेभरेट गरेर राख्नुभएको टुल्स अथवा इन्डिकेटरहरूलाई चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै हामीले यहाँ अघि ट्रेन्ड लाइनलाई यसरी फेभरेट गरेर राखेको छौँ नि होइन, यो यसलाई चाहिँ हामी हेर्नको लागि यहाँबाट पनि हेर्न सक्छौँ र डाइरेक्ट यहाँबाट पनि हेर्न सक्छौँ। अब यति कुरा जान्नुभयो भने हजुरलाई नेप्से अल्फाको चार्ट चलाउन चाहिँ एकदमै सजिलो हुन्छ। I hope यो भिडियोले चाहिँ हजुरहरूलाई नेप्से अल्फाको चार्ट चलाउन चाहिँ सजिलो बनाउनेछ। यो त भयो लेफ्ट कर्नरमा भएको टुल्सको युजेसहरू। अब हजुरहरूले यहाँ राइट कर्नरमा देख्नुहुन्छ भने नि यहाँ धेरै अप्सनहरू छ। यस अप्सनहरूमा चाहिँ केही अप्सनहरू इम्पोर्टेन्ट छ, जस्तै हजुरले यहाँ गएर आफ्नो वाच लिस्ट चाहिँ बनाउन सक्नुहुन्छ। यदि हजुरसँग कुनै पनि कम्पनीको स्टकहरू छ, जस्तै 4-5वटा कम्पनीको स्टकहरू छ भने हजुरहरूले डाइरेक्ट यहाँनिर आफ्नो वाच लिस्ट चाहिँ बनाउन सक्नुहुन्छ। जस्तै यहाँ साहस भन्ने अलरेडी रहेछ, यसमा हजुरहरूले अरू कुनै रिधिलाई हालिदिउँ, त्यसै गरी अपिलाई राखिदिउँ, त्यसै गरी नबिल भन्ने कम्पनीलाई राखौँ। यसरी चाहिँ हामी वाच लिस्ट पनि बनाउन सक्छौँ। अब हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ वाच लिस्ट बनिसकेको छ। अब आफूसँग भएको स्टकहरूलाई चाहिँ हजुरले यसरी वाच लिस्टमा राख्नुभयो भने हजुरले सजिलै वाच लिस्टबाट चाहिँ चार्टलाई डाइरेक्ट यसरी हेर्न सक्नुहुन्छ। जस्तै यहाँ अपीमा क्लिक गरेपछि यसरी अपीको चार्ट खुल्यो, त्यसरी नै रिधिमा क्लिक गरेपछि रिधिको चार्ट खुल्छ, त्यसरी नै साहसमा क्लिक गऱ्यो भने साहसको चार्ट खुल्छ। यसरी चाहिँ हामी सर्टकटमै आफ्नोसँग भएको स्टकको चार्टलाई हेर्न सक्छौँ। त्यसैले यो चाहिँ इम्पोर्टेन्ट छ। अरू कुरा र यो अरू कुराहरू भनेको चाहिँ खासै इम्पोर्टेन्ट छैन, हजुरहरूले नहेरे पनि हुन्छ।
अब यति कुरा बुझ्नु भएपछि चाहिँ हजुरहरूले नेप्से अल्फाको चार्टलाई चाहिँ सजिलै चलाउन सक्नुहुन्छ। सुरुमा देख्दा चाहिँ धेरै कुराहरू रहेछ हैन, गाह्रो रहेछ भन्ने जस्तो लाग्छ होला, तर हजुरहरूले प्र्याक्टिस गर्दै जानुभयो भने, चलाउँदै जानुभयो भने चाहिँ सबै कुरा पछि गएर इजी हुन्छ।
ओके गाइस, अब चाहिँ हामी भिडियोको अन्तिमसम्म आइसकेको छौँ। I hope यो भिडियोले चाहिँ हजुरहरूलाई टेक्निकल एनालाइसिस चार्ट कसरी चलाउने भन्ने कुरा सिक्नको लागि धेरै हेल्प गर्नेछ। टेक्निकल एनालाइसिस भनेको चाहिँ स्किल हो, त्यसैले हजुरहरूले यो जति प्र्याक्टिस गर्नुहुन्छ त्यति नै हजुरहरूको लागि सजिलो भएर जान्छ। त्यसैले हजुरहरू चाहिँ ट्रेडर्स बन्न चाहनुहुन्छ, ट्रेडिङ गर्न चाहनुहुन्छ भने हजुरहरूले टेक्निकल एनालाइसिस चाहिँ डेली प्र्याक्टिस गर्नुहोला। सुरु सुरुमा चाहिँ अलिक गाह्रो लाग्न सक्छ, कति धेरै कुराहरू जस्तो लाग्न सक्छ, तर हजुरहरूले प्र्याक्टिस गर्दै जानुभयो भने सबै कुरा पछि गएर इजी हुन्छ। त्यसैले हजुरहरूले चार्ट चलाउने प्र्याक्टिस गरिरहनु होला। That's all for today. Thank you so much for watching till the end. I will see you guys in the next video. Till then, keep learning, keep growing. Bye bye.